नाइ हजुर झुट बोल्नुहुन्छ। जहिले हजुरले पनि आउनुहुन्छ मात्र भन्नुहुन्छ।
तँलाई मैले भन्दा भन्दै पनि आखिरमा यो नकचरीलाई तैँले ल्याएरै छोडी छैन?
त जाँदैनौ नि? काहीँ कतै तिमीले छोडेर गयौ भने मेरो के हालत हुन्छ होला?
मेरो छोरीलाई हात हालेको, हँ? अझै तँ मेरो छोरीलाई हात हाल्ने?
आमा! छोरा चम्पा, यो हाम्रो मायाको चिनो हो। यसको बारेमा कहिले नराम्रो नसोच है, प्लिज।
किन आज त घरमै होइसिन्छ त? गाउँलेहरूले काम गर्न बोलाएका छैनन्? उनीहरूको काम गर्न जानु पर्दैन?
जाने हो, चम्पा हराएको यत्रो दिन भइसक्यो। यस्तो बेलामा गाउँठाउँमा बसेपछि सबैलाई सोचबुझ गर्नु परेन? उनीहरूको दुःखमा यसो साथ दिएन भने त गाउँलेहरूले मलाई मान्ने मुखिया साहब भनेर इज्जत गर्ने ठाउँ त हराइहाल्छ नि। यस्तो कुरो त बुझ्दिनस्। फतौरी फत फत गर्छ। खुरु खुरु तरकारी खेलाएर छिटो भात पका।
त्यही त, हजुर चाहिँ गाउँलेहरूको सेवा गर्दै हिँडिस्यो, उनीहरूले चाहिँ हामीलाई कति हेप्छन्। बाटो बाटोमा भुताल्न आउँछन्, छोराको कठालो समात्न आउँछन्, खुकुरी लिएर काट्न आउँछन्, अझ तिनीहरूकै सेवा गरेर बसिस्यो। घरमा के भएको छ कसो भएको छ केही मतलब छैन।
होइन, के भन्छ यो? कसले काट्न आयो? यस्ता कुरा तिमीहरूले मलाई भन्दै भन्दैनौ, अनि मलाई कसरी थाहा हुन्छ?
हाम्रो कुरा सुन्ने फुर्सद कहाँ छ र हजुरलाई? हजुरको फुर्सद भए पो सुनाउनु। जहिले गाउँको गाउँ गाउँको गाउँ, एकछिन घरमा बस्ने होइन। त्यही मर्न नसक्ने देवीले मलाई खुकुरी लिएर काट्न आएकी थिए। धन्न मलाई त्यसले काट्न सकिन। मलाई काट्न नपाएपछि मैलाई भुताली हाम्रो छोराको कठालो समाती।
ए फतौरी, त्यो देवी किन बौला कि? हँ,
के हुनु नि, उसको छोरीलाई हामीले गायब गरेको रे, त्यही भएर बौला कि त्यो देवी।
त्यही त फतौरी, त्यो देवी अहिले तनावमा छे। त्यसको तनावमा तँ चाहिँ तनाव नली, त्यसलाई गएर म सम्झाउला।
त्यही त, अब हामीले उनीहरूले जे गरे पनि सहनु पर्ने होइन त?
देवी, चम्पाको के पत्ता लाग्यो?
लागेन मुखिया साहब, कहाँ पत्ता लाग्नु? सारा संसार खोजेर भ्याइसक्यो, आजसम्म केही कुरा पत्ता लागेको छैन। चम्पा पत्ता लागेको भए मेरो यस्तो हालत किन हुन्थ्यो होला र?
यतै कतै भए भए त भेटिन पर्ने। कहाँ गएछ त? फोनसोन पनि गरेकी छैन?
अह, फोन खबर मेसेज केही आएको छैन। फोन गरेर यहाँ छु भनेर भन्ने भए त ढुक्क भइहाल्थ्यो नि। के यसरी तडपिनु पर्थ्यो?
नरो देवी नरो, भेटिहाल्छ नि। बेकारमा रोएर नाटक गर्नुपर्छ यिनीहरूलाई, भेटिहाल्छ नि।
भेटिन्छ? कसरी भेटिन्छ? जहिले आउँछ भेटिन्छ भनेर मात्र हुन्छ? चम्पालाई यही गाउँको मान्छेले गायब गरेको हुनुपर्छ। ठुलै मान्छेको हात छ। अब मैले केही कदम चाल्नै पर्छ।
के थाहा, अरूसँग हिँडियो नि। आइमाईको के भयो?
ए, तपाईँ आफ्नो लिमिट क्रस गर्दै हुनुहुन्छ। मुखमा जे आयो त्यो नबोल्नुहोस्। मेरो श्रीमती अरूसँग हिँडी भन्ने के प्रमाण छ तपाईँसँग? प्रमाण छ भने देखाउनुहोस्, नत्र राम्रो हुँदैन।
यसरी धेरै बुरुक बुरुक उफ्रिनु हुँदैन बाबु, धेरै रिस गर्नु राम्रो पनि होइन। शान्तले बस। मेरो कोठीको कसम, चम्पालाई कसरी खोज्ने म पनि सोचौँला।
सोचौला भनेर मात्रै कहाँ हुन्छ र मुखिया बा? कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो गाउँमा केही पर्यो भने हजुरलाई त हो हामीले भन्ने। जसरी हुन्छ पत्ता लगाउनु त पर्यो नि।
ल के ल, मैले सबै बुझिसकेको छु। यो गाउँको मुखिया हो, को कहाँ हुन्छ के गर्छ सबै मलाई थाहा हुन्छ, भेटिहाल्छ नि। अहिले हामी लाग्यौँ। हिँड बाबु।
हस् बुवा।
अब चाहिँ मेरो छोरी जीवित छ जस्तो लागेन मलाई।
आमा, के बोल्नु भएको यस्तो? किन असु बोल्नु भएको? सम्हाल्नुहोस् आफूले आफूलाई।
कस्तो दिन भोग्नु पर्यो नि भगवान्।
धेरै चिन्ता लिनु हुँदैन आमा, चम्पालाई भेटिन्छ।
बुवा, तपाईँ त्यहाँबाट किन यसरी हतार हतार निस्किनु भएको? त्यो चम्पाको बुढाले हामीसँग कम न्यु खोज्दै थियो, त्यसलाई त मैले जानेको थिएँ। त्यसले शङ्का हामीमाथि नै गरेको छ।
अहिले रिसाएर हुँदैन, बुद्धि विवेक लगाएर अगाडि बढ्नुपर्छ, बुझिस्? त्यो चम्पा अहिले बाघको पन्जाबाट मृग फुत्के जस्तो हाम्रो पन्जाबाट फुत्केकी छे। त्यो कहाँ छे, के गर्दैछ, कता छे, मेरो कोठीको कसम हामीलाई अहिले थाहा छैन। न त्यो कतै लुकेर हामीलाई सिद्ध्याउने षड्यन्त्र पो रचिरहेको छ कि। त्यो त्यहाँबाट भागेर जाँदाखेरि हाम्रो पुरानो घर त त्यसले चिनी होला। त्यसपछि त्यसलाई थाहा भइसक्यो कि यो सबैको खेल हामीले गरेको भन्ने कुरो। अरे मूर्ख, हामी त त्यसको घरमा त्यो आएकी छ कि छैन भनेर जाँच पडताल पो गर्नु गएको, थोरै झगडा गर्नु गएको हो। अब त्यो घरमै आएकी रहेनछ, उल्टो हामीलाई पो डराउने भयो। अब हेर केटा, मेरो कोठीको कसम, सबै कुरा बुझेर मात्र अगाडि बढ्नुपर्छ। चिन्ता त हामीलाई पो भयो त। अब हामी एकदम चिन्तित भएर हिँड्नुपर्छ, तिनीहरूलाई चिन्ता भएको देखाउनुपर्छ। कुरा बुझिस्? हेर खुल्क।
होइन, के गरेको के आमा? एकछिन म भित्र काम गर्न लागेको थिएँ, हजुर आएर यहाँ काम गरिहाल्नुपर्छ। बिरामी मान्छे के गर्नु सक्नुहुन्न, आराम गर्नु है भनेको त केही मान्नुहुन्न है।
मलाई पनि आज के भयो के, कस्तो सन्चो नहोला जस्तो छ। नभए मै ओखालिदिन्थेँ।
नसक्नु भएपछि त नगर्नु नि, म गर्दिनँ, यहाँ आएर काम गरिहाल्नुपर्छ, आराम गरेर नबसेर।
के बसिराख्नु, बस्दा पनि छटपटी हुन्छ।
कस्तो गाह्रो भएको मान्छे चाहिँ बोलाएर आराम गर्नु बस्नु, हिँडिहाल्नुपर्छ, आँखा जिलिक्क पारेको हिँडिहाल्यो।
कति कराउँछन् बुहारी, यसै त छोरी आएर टेन्सन। तैँले पनि वचन लाएर मलाई हैरान पारिस्।
वचन लाएँ मैले आराम गरेर बस्नु भन्दा। होइन, यत्तिका समयसम्म वास्ता व्यस्ता नगर्ने ती मुखियाहरू अहिले आएर ठिक्क पारेर गए।
हामीमाथि के बितिरहेछ, के भइरहेछ हामीलाई मात्रै थाहा छ।
तिनीहरू यहाँ सबै कुरा बुझ्न आएका हुन्, के गर्छन् के भन्छन् भनेर। के यत्रो दिनसम्म चम्पालाई जिउँदै राखेका होलान् त? आज पैसाको कारणले गर्दा यत्रो सब भयो। होइन, चम्पा पैसामा मर्ने खाले मान्छे त होइन। एक्कासी के भयो चम्पालाई?
मैले गर्दा जैसा, मैले गर्दा मेरो छोरीको मैले भविष्य देखिनँ। मेरो छोरीको नि केही होस्, केही गरोस् भन्न चाहन्थेँ म। मेरो छोरीसँग सम्पत्ति भइदियो भने मलाई, मेरो नातिनीलाई, मेरो छोरीलाई सुख होला, बाँच्न गाह्रो हुँदैन भन्ने सोचेँ मैले। जसरी पनि परिवार खुसी हुनलाई पैसा नै चाहिन्छ भने मैले छोरीलाई पनि मैले सधैँभरि यही कुरा सम्झाइरहेँ। अनि मेरी छोरीले तपाईँहरूको लागि, हाम्रो लागि केही गर्न चाहन्थे। जसरी पनि मेरो छोरीले पैसा कमाउन चाहन्थे, सम्पत्ति जोड्न चाहन्थे। त्यसै कारणले आज यो दिन आयो।
आमा, हजुरले मलाई भरोसा गर्नु भएन, म माथि विश्वास नै गर्नु भएन। चम्पा र छोरीलाई खुसी राख्ने मेरो जिम्मा हो। यदि भोलिको दिनमा हजुरलाई अप्ठ्यारो पर्छ भने म छु त। चम्पालाई यस्तो कुरा सिकाउन नहुने थियो आमा हजुरले।
बाबु, यो सब कुरा गरेर नानी फर्केर आउने होइन। हामी पुलिस कहाँ गएर उजुरी गरौँ। हामीले पत्ता लगाउन नसकेको कुरा प्रहरीले पत्ता लगाउँछ।
एकचोटि चौकी जानै पर्छ। यदि त्यो मुखियाले यो हुन रोक्यो भने त्यसले नै गद्दार गरेको हुनुपर्छ।
हजुरले भनेको एकदम ठिक हो, तर मुखियाले पुलिसलाई आफ्नो हातमा लिन्छ। मलाई लाग्छ त्यसले केही पनि गर्न दिँदैन हामीलाई।
यदि रोकेन भने चाहिँ हाम्रो चम्पालाई अरूले नै गायब गरेको हुनुपर्छ।
ए देव, मेरो कोठीको कसम, त्यो चम्पालाई नफुत्किने गरी बाँध्न त बाँधेको थिइस् नि तैँले।
बुवा, कस्तो विश्वास नगर्नु भएको कि के हो? मैले यति बलियो डोरीले बाँधेको थिएँ नि, त्यो घरको खम्बा पनि साह्रै बलियो थियो। कसरी फुत्की फुत्की, फेरि त्यसले खाना पनि खाएकी थिएन, ताकत पनि थिएन बुवा।
अझ कुरा गर्छ। अब त्यो 5 लाखले बर्बाद हुने भयो। सालीलाई भेट्ने बित्तिकै मार्न पर्दैन थियो। अब के गर्ने होला? यत्रो गाउँठाउँमा मेरो इज्जतमा दाग लाग्ने भयो। तेरो त दिमाग छ नि, दिमाग त किरै परेको छ। अनुहार मात्र मेरो परेको, बानी बेहोर सबै त्यही फतौरीको। तेरो आमा
मरे नि बाबा, मरे मरे। मैले यो मेरा फुटेका कानले के सुन्न परेको नि हे भगवान। त्यो चम्पालाई कसले कहाँ लयो कहाँ गई भनेको त यी दुईटा बाउ छोराको करामत पो रहेछ। मैले के गर्ने होला अब?
देव, फेरि आमा बाउलाई
भगवान, मलाई रक्षा गर हे प्रभु।
गिलासको पानी झ्याप्प हाल्दैन टाउकोमा, अनि ठिक ठाउँमा आउँछ।
यी दुईटा बाउ छोरालाई
आमा के भयो?
तेरो टाउको भयो गधा कुकुर।
ल्याउनु पानी खानु, ठिक हुन्छ।
छैनी नचाहिने काम गरेर हिँड्छौ तिमीहरू बाउ छोरा, अनि मलाई हुन्छ के?
अलिकति पानी खानु।
खान्न पानी सानी।
ए फतौरी, गोरुको पानी खा।
ल भयो,
अब आइस नि ठिक ठाउँमा। तँलाई फेरि मर्दहरू बसेर गफ गरिरहेको ठाउँमा सुन्न आउनुपर्छ। मर्दहरूको के के कुरा हुन्छ हुन्छ जान्ने मान्छे।
त्यही हो कुरा। मान्छे मार्न खोज्ने, गायब गर्न खोज्ने। तिमीहरू बाउ छोराले यस्तोसम्म गरौँला भनेर मैले सपना पनि सोचेको थिइनँ। मुखिया खानदान भएर चाहिँदो नचाहिँदो काम गर्ने अझै बाटो बाटोमा बसेर काने खुसी गर्ने। मैले तिमीहरूको कुरा सुन्न भनेर आएकी हुँ, बाटोमा हिँड्दै गर्दा सुनेको मैले।
देव, तेरी आमा फतौरीलाई राम्रोसँग सम्झा, नत्र तेरो बाउ रिसायो भने के हुन्छ थाहा छ होइन? भुइँचाल आउँछ, ज्वालामुखी फुट्छ, किनकि यो गाउँको नियम कानुन प्रशासन सब मै हुँ।
यस्तो कुरा थाहा नपाउँदा त मलाई खुकुरी लिएर काट्न आएकी थिए। अझै यस्तो कुरा थाहा पाइ भने त यो गाउँबाट त्यो देवीका खलकले गाउँले उठाएर खेच्छन् मुखिया, खेच्छन्। हजुरले के गरिस यस्तो भनिसो त?
आमा, हामीले मारिहालेका त छैनौँ नि, किन चिन्ता लिनुहुन्छ? त्यसले अति गरेकी थिए के, त्यही भएर हामीले यस्तो गरेको। तर अहिले कसरी फुत्की फुत्की त्यो फुत्किएर भागेपछि अलिकति समस्या भएको हो।
बरु मारेको भए केही हुन्थेन। त्यो चम्पा जिउँदै भागेकी रहेछ। अब त्यसका सन्तानले के के गर्ने तिमीहरू बाउ छोराले भोग।
मेरो कोठीको कसम, त किन धेरै जान्ने भएर बसेकी? चुपो लाएर बस, हामी मिलाउँदैछौँ, कसैलाई थाहा हुँदैन। आइमाईको जात के भन्ने?
आइमै आइमै नभनिस्यो हजुर। अस्ति अस्ति यो लफङ्गो राति राति कहाँ जान्छ भनेको त त्यही चम्पालाई किडन्याप गरेर राखेको ठाउँमा जाँदो रहेछ होइन त? तँलाई लफङ्गो, तेरो बुद्धि कहिले आउँछ?
यो कुरा हामी तिनजनालाई मात्रै थाहा छ, कि तपाईँलाई, कि मलाई, कि बालाई। हामी तिनजनाले गाउँलेहरूलाई नभनेपछि कसरी थाहा हुन्छ भन्नु त? त्यही भएर चुप लाएर बस्नु। सबै समस्याको समाधान हामी बाउछोरा मिलेर गरिहाल्छौँ नि। कुरा बुझ्नुभयो आमा? होइन बुवा?
माताको जय होस्। आँखा खोल्नुहोस् माता।
भन, के समस्या लिएर आयो?
माता, मेरो छोरी कहाँ छे, कस्तो अवस्थामा छे, हजुरले राम्रोसँगले हेरिदिनु पर्यो। मेरो छोरी धेरै समय अगाडिदेखि बेपत्ता भएकी छे। खोज्ने जति ठाउँ सारा हामीले खोजिसक्यौँ, आजसम्म कहीँ पत्ता लागेन। हजुरसँग ठुलो आश बोकेर आएको छु माता, राम्रोसँगले हेरिदिनु पर्यो।
फोटो छ छोरीको?
छैन माता।
अनि तिम्रो छोरीको नाम के हो?
चम्पा हो माता। माता, मेरो छोरी कहाँ छे केही पत्ता लाग्यो त?
तेरो छोरीलाई एकदमै गाह्रो भएको छ। तेरो छोरी जसको हातमा छ त्यो एकदम डरलाग्दो मान्छे छ।
माता, मेरो छोरी जीवित त छ नि होइन? कस्तो ठाउँमा छ होला मेरो छोरी?
जिउँदो त छे, तर ठाउँ पत्ता लगाउन सकिनँ मैले। त्यसलाई ठुलै चोटपटक लाग्न सक्छ, तर जिउँदो चाहिँ रहनेछ, किनकि तेरो छोरीको ग्रह बलियो छ।
माता, हामीले हाम्रो नानीलाई भेटाउन सकौँला त?
गाह्रो छ, आफै आउनेछ, तर समय लाग्नेछ। यसलाई सम्हालेर लग यहाँबाट।
नमस्ते माता। उठ्नु, नरुनु।
सासु बुहारी त यतै पो आउँदैछन् त। मलाई देखे भने के तमासा गर्ने होलान्। आ बरु यतै कतै लुक्छु।
लौ न मुखिनी आमा, के भयो? किन यसरी बस्नु भएको? हजुरलाई सन्चो छैन कि क्या हो?
केही भएको छैन, केही भएको छैन। यसो गाउँतिर डुल्न गएकी थिएँ, ढाड कटक्कै खाएर यहाँ टुक्रुक्क बसेकी। अनि तिमीहरू कहाँ गराएका?
कहाँ गएर आउनु मुखिनी आमा? यसो त्यहाँ मातालाई भेटेर आएको नि।
माताकोमा रे? किन गएको माताकोमा? कसलाई के भयो र?
नानीको लागि गएको नि मुखिनी आमा, पत्ता लाग्छ कि भनेर। अब हराएको हरै हुनु भइहाल्यो।
लौ भयो त अब। माताले पक्कै पनि हाम्रो नाम लिएकी होली। अब बर्बाद हुने भयो।
अनि माताले के भनिन् त? पत्तो लाग्यो त?
कहाँ पत्ता लाग्नु, अलि अप्ठ्यारै ठाउँमा हुनुहुन्छ रे, खत्रै मान्छेको हातमा।
मान्छे को रहेछ त? पत्ता लाग्यो? अनि कुन ठाउँमा राखेको रहेछ त?
जिउँदो चाहिँ हुनुहुन्छ रे, पछि आफै फर्केर घर आउनुहुन्छ भन्नुहुन्छ, तर कहिले कहिले।
लाग्छ लाग्छ, पत्ता लाग्छ, भेटिन्छ, केही डराउनु पर्दैन, हामी छौँ नि, सबैजना मिलेर खोजौँला। अहिलेलाई चाहिँ म अलि हतार छ, गएँ है।
तँ पनि वज्र स्वाटै छस्। उता भान्सामा करुवा थियो, अङ्खरा थियो, यत्रो गाउँको मुखिया जस्तो मान्छे नि यत्रो प्लास्टिकको जगमा खानु पर्यो होइन पानी? अल्छी गरेर आऊ, ल्याउनु सक्दैन थियो त्यहाँबाट।
मैले भेट्न परेन, मलाई के थाहा, आमालाई थाहा हुन्थ्यो।
तँलाई त त्यही मोबाइल ठाडो चलायो बस्यो, त्यति मात्रै थाहा छ नि। हेर बाबु नरिसा, मेरो कोठीको कसम, अब हाम्रो चाहिँ नि उत्तराधिकारी भनेको तै होस्, हाम्रो विवाह धान्नलाई भए पनि तैँले चट्ट अब बिहे गर्नुपर्छ।
मैले मन पराएको केटीलाई बिहे गर्न दिनुहुन्छ र तपाईँले?
खटी कस्तो कस्तो ताइना त्यो केटीले मन पराउँछस्, कसरी हुन्छ त? हाम्रो इज्जत छैन, मान प्रतिष्ठामा दाग लाग्दैन? मूर्ख वज्र स्वाट, यसलाई त के भन्ने, कहिले के भनेको मान्दैन। अर्की नमुना आई, किन हात राखियो भने तेरी आमालाई के भएको? यसो गाउँघर हिँड्नै हुँदैन, हातेर आउँछ त। ओइ फतौरी, के भयो तँलाई?
हजुरहरू बाउछोराले गर्दा हो यस्तै काम गरिसकेछ, अनि डढाइ डढाइ हिँड्नु परेको छ। गाउँतिर हिँड्यो डढाएर हिँड्नु परेको छ, घरमा बस्यो डढाएर बस्नु परेको छ।
किन डराउनु पर्यो? डरले त झन् शङ्का उत्पन्न हुन्छ। हेर्देव, मलाई जहाँसम्म लाग्छ तेरी आमाले त्यही डरको कारणले सारा गाउँभरि कुरा फैलाउली जस्तो छ। हेर फतौरी, त दायाँ बायाँ नसोच, निर्धक्क साथ बस, केही चिन्ता लिनु पर्दैन, आरामले बस।
आमा, अनि अहिले भएको चाहिँ के हो? किन यसरी आत्तिँदै आउनुभएको भन्नुहोस् न, कसले के भन्यो?
कसले के भन्नु नि, त्यो देवीका सासु बुहारी माताकोमा गएका रहेछन्, चम्पा कहाँ छे भनेर पत्ता लाउन।
अनि के भयो त? चम्पा हामीसँग छ त? कहाँ गएर मरिसकी, हामीलाई के मतलब हो? तात अनुसार चिन्ता लिएर त्यहाँमाथि हामीसँग भए पो डराउनु।
हामीसँग छैन, चम्पा मरिसकी भनेर ढुक्क नहुनुहोस्।
चम्पा जिउँदै छ रे, खत्रै मान्छेको हातमा छ रे। यदि त्यो चम्पा जिउँदै रहेछ भने हामीलाई त्यत्तिकै छोड्दिन त्यसले। माताले भनेको रे, त्यो ढिलो चाँडो भए पनि घर फर्केर आउँछ रे। यदि त्यो चम्पा घर फर्केर आई भने हामी मुखिया परिवारको उठीबास लाउँछ, उठीबास। अनि हाम्रो यो गाउँमा के इज्जत रहन्छ ल भनिसो त। पहिला पनि मुखिया परिवारले त्यो विधवा आइमेलाई गायब गराए भनेर आरोप लाए। त्यही इज्जत जोगाउनलाई भए पनि हजुरले 5 लाख रुपियाँ दिन्छु भनिस्यो। फेरि त्यो 5 लाखको लागि हजुरले चम्पालाई गायब गरिस्यो। अनि गाउँको मुखिया जस्तो मान्छेले सारा गाउँले यस्तो काम गरेको थाहा पाए भने हाम्रो बसाइसराई हुँदैन? अनि हजुरको इज्जत कहाँ जान्छ?
हेर फतौडी, त धेरै फतफत गरेर नकरा र चिन्ता पनि नले, ढुक्कसँग बस। के गर्नुपर्छ के गर्नु पर्दैन म सोच्छौँला मेरो कोठीको कसम।
अहिले त अलि टाउको हल्का भइरहेछ। मेरो छोरी जिउँदै छ अरे भनेपछि मरेको आश पनि पलाउँदै आएको थियो। तर के गर्नु, धेरै अप्ठ्यारोमा छ अरे।
आमा, आज त थोरै भए पनि खाना खानुहोस्। नानीलाई कस्तो छ भनेर पत्ता त लाग्यो।
तैँले ठिकै भनिस् बुहारी, खाना नखाएको पनि धेरै दिन भइसक्यो। आज त फेरि मनमा पनि शान्ति मिलेको छ। माताले फर्केर आउँछ त भन्नुभएको छ, तर साह्रै अप्ठ्यारोमा छ अरे मेरो छोरी। के गर्नु, मरिसकेको आश पनि पलाउँदै आएको छ। फेरि एकदम डेन्जर मान्छेको हातमा छ भनेको छ। कुन चाहिँ पापी होला। मेरो छोरीलाई एकदम गाह्रो भएको छ अरे। त्यो गाह्रोबाट छुटकारा दिन पाए त मनमा शान्ति हुन्थ्यो।
आमा, कुन ठाउँमा छ रे अनि कस्तो ठाउँमा छ रे, केही भन्नु भएन? अलिकति भए नि ठाउँ पत्ता लाउन पाए हुन्थ्यो।
बाबु, ठाउँ त खासै पत्ता लगाउन सकेन, तर नानीलाई कस्तो छ भनेर सबै भनिदिनु भएको छ। अनि हामीले खोज्नुपर्ने ठाउँमा सबै खोजिसक्यौँ, तर कहीँ पनि हुनुहुन्न। अब हामी जान सक्ने ठाउँमा सबै गइसक्यौँ, तर नानीको कहीँ पत्ता लागेन। हाम्रो नानी यो गाउँमा भन्दा धेरै टाढा हुनुपर्छ। जे भए पनि हाम्रो नानी जिउँदो त हुनुहुँदो रहेछ। हामीले त्यसैमा भए पनि चित्त बुझाउनु पर्छ।
हो बुहारी, हामीसँग अब त्यही एउटै उपाय मात्रै छ। भोलि नै पुलिसकामा गएर निवेदन पेश गर्नुपर्छ। ल पुलिसले खोजेपछि भेटिन्छ कि।
यसरी त कसरी चित्त बुझाएर बस्न सकिन्छ? उसलाई गाह्रो भएको छ रे, उनी अप्ठ्यारोमा छिन् रे, सबै थाहा हुँदा हुँदै पनि कसरी चुप लागेर बस्न सकिन्छ? अब पुलिसकोमा गएर निवेदन दिनै पर्छ, कानुन छ त।
छन् मान्छे?
आमा, चम्चा दिनु नि अब।
नफोकी खाऊ है नातिनी।
चम्चा।